रहस्यमय तथ्य पस्किँदैछौँ। कृपया यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने स्वागत छ वर्ल्ड सर्च हिस्ट्रीमा। यो च्यानल मानव जातिका महान खोज अन्वेषणहरूसँग लुकेका कथाहरू पत्ता लगाउन समर्पित छ। हामी समयको यात्रामा लैजान्छौँ, जहाँ जिज्ञासाले सधैँ हामीलाई नयाँ क्षितिजतर्फ डोर्याउँछ। प्राचीन सभ्यताहरूदेखि आधुनिक विज्ञानसम्म संसार उल्लेखनीय खोजहरूबाट भरिएको छ र आज हामी तीमध्ये केही महत्त्वपूर्ण खोजहरू कसरी इतिहासलाई बदल्यो रहस्यमय तथ्य अध्ययन गर्नेछौँ। कृपया यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने वर्ल्ड सर्च हिस्ट्री युट्युब च्यानललाई लाइक तथा सेयर गरी सब्सक्राइब गर्नुहोस्। साथै यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोस् ताकि पुरा रहस्य बुझ्नुहुनेछ। अमेजन जङ्गललाई पृथ्वीको फोक्सो भनेर चिनिन्छ, तर के तपाईँलाई थाहा छ कि यो विशाल वर्षावाले हाम्रो ग्रहका लागि कति महत्त्वपूर्ण भूमिका खेल्छ? आजको भिडियोमा हामी अमेजन जङ्गलको केही अनौठा तथ्य, अद्भुत रहस्य र यसका चुनौतीहरूको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, अमेजन जङ्गल दक्षिण अमेरिकाको 9वटा देशमा फैलिएको छ। Brazil, Peru, Colombia, Venezuela, Ecuador, Bolivia, Guyana, Suriname र फ्रेन्च गुयाना जस्ता विभिन्न देशहरूमा फैलिएको छ। यो जङ्गल लगभग 55 लाख वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यसले विश्वको 20% अक्सिजन उत्पादन गर्छ भने अमेजन जङ्गलमा 400 अर्बभन्दा बढी रुखहरू छन्, जुन 16,000 भन्दा बढी प्रजातिहरूमा बाँडिएको छ। त्यस्तै यहाँ करिब 30 लाख प्रजातिका जनावरहरू र 2.5 लाखभन्दा बढी किराहरू पाइन्छन्। अमेजन नदी त सबैलाई थाहा होला, तर के तपाईँलाई थाहा छ कि अमेजनको मुनि अर्को नदी बग्छ? यसलाई हाम्जा नदी पनि भनिन्छ, जुन जमिन मुनि करिब 4 किलोमिटर गहिराइमा बग्छ। अमेजनमा पाइने बोट बिरुवाहरू र रुखहरूबाट अहिले विश्वमा उपयोग भइरहेका औषधिहरूको 25% हिस्सा तयार हुन्छ। औषधिका लागि सम्भावना बोकेको धेरै जडीबुटीहरू अझै अज्ञात छन्। अमेजन जङ्गल अहिले वन फडानी, आगलागी र अवैध उत्खननको शिकार बन्दै गएको छ। हरेक मिनेटमा करिब 150 एकड जङ्गल हराउँदैछ। यदि यो गति जारी रह्यो भने 2050 सम्ममा अमेजनको 50% हिस्सा हराउने खतरा छ। दर्शकवृन्द, अमेजनले हरेक वर्ष करिब 75 अर्ब टन पानी वायुमण्डलमा पठाउँछ। यसले ग्लोबल वार्मिङलाई रोक्न महत्त्वपूर्ण भूमिका खेल्छ। अमेजन जङ्गलमा पाइने बोआ कन्स्ट्रिक्टर नामक सर्प 20 फिटभन्दा लामो हुन्छ। यहाँका केही आदिवासीहरू आधुनिक प्रविधिबाट अछुतो रहेका छन्, तर उनीहरूको जीवनशैली अझै पनि हजारौँ वर्ष पुरानो जस्तो देखिन्छ। दर्शकवृन्द, अमेजन जङ्गल मात्र एक प्राकृतिक सम्पदा होइन, यो मानव सभ्यताको अस्तित्वसँग जोडिएको छ। यो जङ्गलको संरक्षण हाम्रो जिम्मेवारी हो। यदि अमेजनलाई बचाउन सकिएन भने त्यसले सम्पूर्ण पृथ्वीमा गम्भीर असर पुर्याउँछ। अमेजन जङ्गललाई बचाउन के गर्न सकिन्छ? के तपाईँलाई थाहा छ, अमेजन जङ्गल केवल जीवजन्तु र बोट बिरुवाको मात्र घर होइन, यो त्यस्तो ठाउँ हो जहाँ आज पनि आधुनिक सभ्यताले कहिले देख्न नसकेका जनजातिहरू बस्छन्। यी जनजातिहरूको जीवनशैली, संस्कृति र अस्तित्व हाम्रो लागि एक रहस्य मात्र होइन, यो प्राचीन मानवीय सभ्यताको झलक हो। आज पनि हामी यो रहस्यलाई खोल्नेछौँ, जहाँ हराएका जनजाति र उनीहरूको वास्तविक जीवन कथा। दर्शकवृन्द, अमेजनमा अहिले पनि 100 भन्दा बढी जनजाति छन्, जसको कुनै सम्बन्ध बाहिरी संसारसँग छैन। यी जनजातिहरू आफ्नो अस्तित्व बचाउन अमेजनको घना जङ्गलमा लुकेका छन्। उनीहरू आधुनिक प्रविधि र विकासबाट अछुता छन्, तर यिनीहरूको जीवनशैली भने अन्डमाव टापुमा बसोबास गर्ने सेन्टिनल जनजातिसँग तुलना गर्न सकिन्छ। उनीहरूको लागि बाहिरी संसार एक खतराका रूपमा देखिन्छ। दर्शकवृन्द, प्रत्येक जनजातिको आफ्नै भाषा र परम्परा छ। कतिपय भाषाहरू बाहिरी संसारले अहिलेसम्म बुझ्न सकेका छैनन्। यी जनजाति आफ्नो जीवनयापनका लागि शिकार, माछा मार्ने र साना खेती प्रणालीहरूमा निर्भर रहन्छन्, जहाँ आधुनिक औजारको प्रयोग नगरी केवल प्रकृतिमा निर्भर हुने अद्भुत कौशल छ। दर्शकवृन्द, यिनीहरू अमेजनका बोट बिरुवाहरूको औषधीय गुणबारे गहिरो ज्ञान राख्छन्। आधुनिक विज्ञानले पत्ता नलागेका औषधिहरू यी जनजातिको परम्परागत ज्ञानमा छन्, जहाँ वैज्ञानिकहरूले अमेजनको जङ्गल मुनि भू उपग्रहको माध्यमबाट सहरहरूको अवशेष पत्ता लगाएका छन्। यी संरचनाहरू कुनै समय अमेजनको केन्द्रमा ठूलो सभ्यता थियो भन्ने सङ्केत दिन्छन्। अमेजनमा थुप्रै ठाउँहरूमा ठूलो भू आकृतिहरू फेला परेका छन्, जहाँ यी आकृतिहरू कसरी बने, कसको लागि बने, यसको जवाब भने अझै पनि थाहा छैन।
दर्शकवृन्द, जनजातिहरूले जङ्गलको ज्ञान आफ्नो वंशलाई हस्तान्तरण गरिरहेका छन्। यो ज्ञान हाम्रो लागि भविष्यमा पृथ्वी बचाउन महत्त्वपूर्ण हुन सक्छ। वन फडानी र उद्योग विस्तारका कारण यी जनजातिको अस्तित्व खतरामा परेको छ। बाहिरी संसारबाट आएका रोगहरूले उनीहरूलाई ठूलो क्षति पुर्याएको छ। आधुनिक विकासका कारण यो सभ्यताको इतिहास मेटिँदैछ। दर्शकवृन्द, उनीहरूको संस्कृति र जीवनशैलीलाई बचाउन अन्तर्राष्ट्रिय कदम चाल्नुपर्छ। अमेजन जङ्गल केवल प्राकृतिक चमत्कार मात्र होइन, यो एउटा पुस्तक हो जसमा लाखौं कथा लुकेका छन्। यी हराएका जनजाति र सभ्यताले मानव सभ्यताका लागि महत्त्वपूर्ण शिक्षा दिन सक्छन्, तर यसलाई बचाउन हाम्रा प्रयासहरू उठाएनौँ भने यी रहस्यहरू सधैँका लागि हराउनेछन्। तर यसलाई बचाउन हाम्रा प्रयासहरू अझै कमजोर छन्। अमेजन जङ्गल पृथ्वीको सबैभन्दा ठूलो वर्षा वन प्राकृतिक सुन्दरता र विविधतामा समृद्धि छ। यस जङ्गलका सर्प र अनौठा जनावरहरूको बारेमा केही यस्तो रहस्यहरू रहेका छन् जसले विज्ञानलाई चकित पारेका छन्। अमेजनका केही रहस्यमय सर्प र जनावरहरूको कथा र तिनीहरूको जीवित रहने अनौठो तरिका बारेमा चर्चा गर्नेछौँ। हरियो एनाकोन्डा, जो अमेजनको प्रमुख शिकारी हो, 30 फिट लामो र 250 किलो वजनको हुन्छ। यस सर्पको शिकार गर्ने तरिका अनौठो छ। यसले आफ्नो शिकारलाई कस्ने तरिका प्रयोग गर्छ र पछि चपाउन सक्छ। स्थानीय समुदायका अनुसार अमेजनका गहिरा क्षेत्रहरू अझ ठुलो एनाकोन्डा लुकेको छ भन्ने भनाइरहेको छ, जसको लम्बाइ 50 फिटसम्म पुग्छ। यसलाई मक्तरोग पनि भनिन्छ। वैज्ञानिकहरूले हालसम्म यस्तो विशाल एनाकोन्डाको कुनै ठोस प्रमाण फेला पारेका छैनन्। दर्शकवृन्द, यो सर्प विषालु हुँदैन, तर यसको शक्ति भने अत्यधिक खतरनाक छ। यो आफ्नो शिकारलाई कस्ने र दबाउने तरिका प्रयोग गर्छ। बोआको शरीरको संरचना र यसको चाल विज्ञानका एक गहिरो अध्ययनको विषय बनेको छ। यसलाई यो अनौठो बनाउनको लागि यसको अपूर्व गति र क्षमता हो। अमेजनको सबैभन्दा विषालु सर्प बुवा मास्टरले न्यानो र रातको समयमा शिकार गर्छ। यसको विष एकैपटक धेरै जनावरहरूलाई मार्न सक्षम हुन्छ। यसको विषले यत्र जान्ने जीवलाई सोझै नष्ट गर्न सक्छ। यो एक यस्तो सर्प हो जसको विचलन पुरा गरेपछि कदाचित मनुष्यलाई पनि घातक पुर्याउन सक्छ। दर्शकवृन्द, अमेजनका अनौठा जनावरहरू ग्लास फ्रगको शरीर पूर्णतया पारदर्शी हुन्छ, जसका कारण यसको आन्तरिक अङ्गहरू स्पष्ट देख्न सकिन्छ, जसलाई यसको पारदर्शी शरीर विज्ञानको लागि गहिरो रहस्य छ। कस्तो कारणले यसको छाला पारदर्शी बनेको हो भन्ने कुरा अझै अनुत्तरित छ। दर्शकवृन्द, अमेजनको जीवविज्ञानको रहस्य यसको समग्र परिस्थितिको तन्त्रमा समाहित छ। यहाँका जीवजन्तुहरू एक अर्कासँग जटिल तरिकामा सहअस्तित्व कायम राख्छ। एनाकोन्डा र बोआ जस्ता सर्पहरू आफ्ना शिकारी प्रवृत्तिहरूमा अनौठो तरिकाले काम गर्छन्, जसले जीवविज्ञानको अध्ययनमा नयाँ दिशा दिएको छ। दर्शकवृन्द, आजको जानकारीमूलक तथ्य तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा गएर दिन नभुल्नुहोला। साथै हामीले तयार पारेको रोचक सामग्री तपाईँलाई मन पर्यो भने लाइक तथा सेयर गरी सब्सक्राइब गर्नुहोस्, किनकि हामीले अपलोड गर्ने नयाँ भिडियो सबैभन्दा छिटो तपाईँले पाउनुहुनेछ। अब आउने रोचक तथ्यका लागि प्रतीक्षा गर्नुहोला। नमस्कार।
सब्सक्राइब कर दो, सब्सक्राइब कर दो, सब्सक्राइब कर दो।